छु र उहाँको कविता हामी सुन्नेछौँ र प्रखर कवि गजलकार अनिल आचार्यजीलाई त्यहीँबाट प्रश्न म भन्छु।
160औं मोती जयन्तीको अवसरमा आयोजित यो भव्य कार्यक्रममा उपस्थित सम्पूर्ण साहित्य प्रेमी महानुभावहरू, आजको कार्यक्रमको लागि भनेर गजल लेखेर लिएर आएको छु। मेरो गजल वाचन गर्नुभन्दा पहिले अघि सरले भन्नुभयो अनुसार 31 वर्षको उमेरमा परमधाम हुनुभएका युवा कवि मोतीराम भट्टप्रति म विशेष श्रद्धासुमन अर्पण गर्न चाहन्छु र त्यसको साथसाथै उहाँले लेख्नुभएको एउटा गजल, त्यो कक्षा 12मा पढाइ पनि हुन्थ्यो। गजल चाहिँ यस्तो हुँदो रहेछ भनेर मैले पहिलोपटक देखेको र अहिलेसम्म पनि त्यो नै खास गजल हो भन्ने लागिरहन्छ। मलाई हिजोसम्म क्या क्या छकाए भन्ने त्यसको केही हरफहरू म सुनाउँछु, त्यसपछि म मेरो सुनाउँछु। मलाई हिजोसम्म क्या क्या छकाए, यहाँ आज ती कुन्नी के गर्न आए। मलाई हिजोसम्म क्या क्या छकाए, यहाँ आज ती कुन्नी के गर्न आए। मलाई नसोधेर भागेर जाने, अनि फेरि कुन नाक लाएर आए। मलाई हिजोसम्म क्या क्या छकाए, यहाँ आज ती कुन्नी के गर्न आए। नसोधेर खोसेर लिन्थे म कहाँ, कता जानी त्यो मन लुकाएर आए, कता जानी त्यो मन लुकाएर आए। बिजोग भएर आए, यसै चुकचुकाए, यसै चुकचुकाएर निच मारिहाले, जसै जुल्फी तिनले फिजाएर आए। यसै चुकचुकाएर निच मारिहाले, जसै जुल्फी तिनले फिजाएर आए। अन्त्यमा म भन्दै थिएँ नि, म भन्दै थिएँ हे हरि होस राखे, हरे हेर मोती हराएर आए, हरे हेर मोती हराएर आए। यो मैले उहाँप्रति श्रद्धाञ्जली अर्पण गरेको हुँ। अब म मेरो सुनाउने छु। म यो मेरो।